नमस्कार, कार्यक्रम एडियो 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपाली विद्यार्थीहरू नर्सिङ पढ्नको लागि भनेर आवेदन भरिराखेका छन्। गत वर्षसम्म नेपालमा 109वटा संस्थाहरूबाट 4600 हाराहारीका विद्यार्थीहरूले नेपालमा प्रवीणता प्रमाणपत्र तहको नर्सिङको पढाइ पढ्ने गर्दथे। तर अहिले त्यो सङ्ख्या घटेर 30वटा शैक्षिक संस्थाले मात्रै करिब 1120 जना विद्यार्थीको लागि आवेदन मागेका छन्, भरेका छन्। गत वर्ष 20,000 भन्दा बढी विद्यार्थीहरू नर्सिङ पेसाप्रति अथवा नर्सिङ पढाइप्रति आकर्षित हुने गरेकोमा यो वर्ष झन्डै 10,000ले मात्रै फर्म भरेका छन्। 10,000 मध्येबाट करिब 1100 मात्रै विद्यार्थीहरूले अध्ययन गर्न पाउनेछन् भने बाँकी विद्यार्थीहरू निराश भएर फर्किन पर्नेछ अथवा बाध्य भएर विदेश जानुपर्नेछ। नेपालमा पछिल्लो समयमा विशेष गरी महिलाहरूमा, केटीहरूमा, उनीहरूमा चाहिँ नर्सिङ पेसाप्रतिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन जब मार्केटमा देखिएको उनीहरूले एउटा सम्भावना छ, त्यो सम्भावनाले गर्दा उनीहरूमा त्यो नर्सिङ पेसाप्रतिको आकर्षण बढेको थियो। तर यही बेलामा विभिन्न आन्दोलनहरूले अनि सरकारको भनाइमा हेर्ने हो भने गुणस्तरीय विद्यार्थीहरू उत्पादन गर्नको लागि भनेर यो कडाइ गरिएको भनिएको छ। यसले गर्दाखेरि अहिले नर्सिङ पढ्ने विद्यार्थीहरूको सङ्ख्या घट्न पुगेको छ। अब के साँच्चै 1120 जनशक्ति उत्पादन गरेर नेपालमा नर्सिङले धान्न सक्छ अब, अथवा हामीले पनि अब विदेशबाट ल्याउनु पर्ने हो? अहिले पनि हेर्ने हो भने दसौँ हजारमा विदेशमा नेपालको नर्सहरूको आवश्यकता देखिराखेको छ, मागिराखेका छन्। विद्यार्थीहरू त्यहाँ जान लालायित पनि थिए। के त्यसको लागि रोक्नलाई भनेर यो गरिएको हो? यो विषयमा छलफल गर्नको लागि आज हामीसँग Forum for Health and Technical साइन्सका अध्यक्ष शैलेन्द्र मोहन झा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
सर, तपाईँ एउटा नर्सिङ कलेजको सञ्चालक पनि हुनुहुन्छ, हस्पिटलको सञ्चालक हुनुहुन्छ। त्यो हिसाबले यो अहिले जसरी सरकारले 109वटा संस्थाबाट झारेर जम्मा 30वटा शैक्षिक संस्थाले मात्रै प्रवीणता प्रमाणपत्र तहको नर्सिङको लागि चाहिँ उता आवेदन खोल्न दिएको छ, यो प्रक्रियाप्रति तपाईँको सहमत हुनुहुन्छ कि अथवा असहमत हुनुहुन्छ?
यो हामी एउटा नागरिक भएर यो देशको दशा, दिशा, अवस्था र आवश्यकताको जिम्मेवार व्यक्ति माथिल्लो निकायमा बसेको नीति निर्माताहरू नै हुन्। उहाँहरूले जे यो तथाकथित केही सेलिब्रेटीको प्रतिवेदनको आधारमा आज जुन यो प्राविधिक शिक्षाको जो व्यथिति भइरहेको छ, यो उहाँहरूकै कारण भइरहेको छ। यसप्रति म मात्रै होइन, प्राविधिक अध्ययन गर्ने व्यक्ति, सोच राख्ने व्यक्ति सम्पूर्णको नकारात्मक प्रभाव छ।
पनि सरकारले त विशेष गरी गुणस्तरीय जनशक्ति उत्पादन गर्ने भनेर चाहिँ यो निर्णय लिएको भनेर भनेको छ। कि हामी हिजोको दिनमा चाहिँ हामीले सोचेको जस्तो गुणस्तरीय विद्यार्थी उत्पादन गर्न सफल थिएनौँ होला?
हेर्नुहोस्, सही कुरा भन्नुभयो। हामीहरू स्तरीयताको लागि स्वयं चिन्तित छौँ। आज यो देशको प्राविधिक जनशक्तिको गुणस्तर हेर्नुहोस्, छिमेकी देश भारतबाट पास गरेर आएको ब्याचलर अफ नर्सिङ भन्दा राम्रो यहाँको स्टाफ नर्सको छ। आज देशको स्थिति, उत्पादित जनशक्तिको स्थिति यो छ कि एकजना पनि उत्पादित जनशक्ति बेरोजगार छैन।
छैन।
र प्रत्येक वर्ष हाम्रो उत्पादित जनशक्ति युके, कनाडा, बेलायतमा डङ्का बजाइरहेको छ। प्रत्येक वर्ष नाम, नेपालको नाम रोशन गरिरहेको छ। आज पनि बेलायतबाट 10,000 जनशक्तिको माग भएको छ, इजरायलबाट माग भएको छ, युकेबाट माग भएको छ, इभन कि अमेरिकाबाट माग भएको छ। पर्सनली हामीहरूसँग पनि कन्ट्याक्ट गरिरहेछन् म्यान पावरहरू कि तपाईँहरू आफ्नो जनशक्ति पठाउनुहोस्।
राम्रो।
75 लाखको प्याकेज एक एक नर्सिङको लागि दिइरहेको छ। यो देशको दुर्भाग्य हो यो एकतर्फ हामी समृद्धिको लागि नेपालको समृद्धिको नारा दिइरहेछौँ, अर्कोतर्फ हामीले आफ्नो अदक्ष जनशक्तिलाई खारीतर्फ भेज्नको लागि उद्यत छौँ। हामी प्राविधिक जनशक्तितर्फ नलागेर लेबर, कुल्ली, खरिदार, मुखिया निर्माण गर्नमा व्यस्त छौँ।
जस्तो अलिकति हामीले हेर्ने हो भने अहिले पछिल्लो चरणमा जुन अहिले आइराखेको छ यो प्राविधिक कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रमा चाहिँ जनशक्ति चाहिँ उत्पादन गर्ने जनशक्ति जुन विद्यार्थीहरू शक्ति हो त्यो चाहिँ ठुलो मात्रामा कटौती गर्नको लागि लागि परेको जस्तो देखिएको छ।
स्योर
हामीले के साँच्चै हिजोको दिनमा हिजो अहिले सरकारले भनेको जस्तो हस्पिटल आफ्नै चाहिन्छ, त्यसमा पनि यति सहियाको भनेर भन्ने यो चाहिँ पुर्याउनु पर्ने थिएन होला र
उहाँहरूको सोच 100 बेडमा छ, तर हाम्रो सोच क्वालिटीमा छ।
छ। तर बेडै नभइकन क्वालिटी कसरी निस्किन्छ भन्ने छ नि त फेरि।
हामी आफ्नो विद्यार्थीलाई एडमिसन हुने बित्तिकै विभिन्न अस्पतालसँग कन्ट्याक्ट गरेर उनीहरूको आबद्ध भएर कुन विषयको जानकारी कति कुन तहसम्म छ त्यसको लागि चिन्तित भएर हामीहरू त्यसमा काम गरिरहेछौँ। एउटा हस्पिटलमा प्रत्येक शाखा हुन सक्दैन, तर हामीहरू आफ्नो विद्यार्थीलाई प्रसुति गृहको लागि, प्रसुतिको लागि प्रसुति गृहमा तालिम गराउँछौँ। आफ्नो विद्यार्थीलाई पिडियाट्रिकको लागि कान्ति बाल अस्पतालमा लग्छौँ, साइकेट्रीको लागि साइकेट्रिक हस्पिटलमा लग्छौँ, इएनटीको लागि इएनटीमा लाग्छौँ। प्रोपर नलेजको लागि, प्रोपर स्किलको लागि हामी विभिन्न अस्पतालमा लगेर प्रायोगिक अभ्यास गराएर एउटा दक्ष जनशक्ति उत्पादन गरिरहेछौँ, जसको कारण आज तपाईँ 20 साल अगाडिको इतिहास लिनुहोस् र आजको इतिहास लिनुहोस्। 20 साल अगाडि हाम्रो स्वास्थ्यको क्षेत्रमा हाम्रो देशको स्थिति के थियो, बाल मृत्युदर कति थियो, मातृ मृत्युदर कति थियो, यो बाल मृत्युदर कम कसरी भयो, मातृ मृत्युदर कम कसरी भयो, यस देशको प्रधानमन्त्री, राष्ट्रपति विश्वमा कसरी यो सम्मान पाउनुभयो, कसरी यो एवार्ड पाउनुभयो, कसको बदौलत? कुनै युके कनाडाको प्रोडक्ट आएर हाम्रो दार्चुलामा, ताप्लेजुङमा, पाँच थरमा गएर काम गरेको छैन। आज पनि त्यो क्षेत्रमा विज्ञको उपस्थिति छैन। यही जनशक्ति, यही स्टाफ नर्स, यही हेल्थ असिस्टेन्ट, यही सिएमए, यही अनमीले गएर यो देशको कोना कोप्चामा स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छ, जसको बदौलत देशको बाल मृत्युदर, मातृ मृत्युदर घटेको छ। र आज यो गुणस्तरको नाममा केही सेलिब्रेटीहरूको प्रतिवेदनमा हाम्रो राज्यले 2075 सालमा चिकित्सा शिक्षा ऐन लायो। त्यो ऐनको बहाना बनाएर त्यो ऐनमा कहीँ पनि छैन जो ब्याचलर चलाउने संस्थाले डिप्लोमा चलाउने नचलाउने सक्ने कहीं पनि उल्लेखित छैन।
छैन।
तर केही नियोजित व्यक्तिले आफ्नो आन्तरिक कार्यविधि बनाएर त्यसलाई रोक लगाइरहेछ।
भनेपछि तपाईँ यसो भन्दै हुनुहुन्छ कि तपाईँ चिकित्सा शिक्षा आयोगको जुन एउटा प्रतिवेदन छ त्योभन्दा बाहेकमा गएर चाहिँ कार्यविधि बनेको छ, त्यसले गर्दाखेरि यो अवस्था आएको छ भनेर भन्न खोज्नुभयो?
त्यो चिकित्सा शिक्षा ऐनमा कहाँ लेखेको छ, कुन धारामा लेखेको छ? 42 को धारामा कहीँ पनि लेखेको छैन, उल्लेख छैन कि यो ब्याचलर चलाउनु
छैन। तर त्यो ऐनलाई टेकेर त कार्यविधि बन्यो होला नि।
ऐनलाई टेकेर आफ्नो अनुकूल केही सेलिब्रेटीको स्वार्थमा टेकेर यो कार्यविधि बनेको हो। ऐनमा कहीँ पनि टच गरेको छैन।
तर हिजो त्यो प्रतिवेदन त्यो ऐन बनाउँदै गर्दाखेरि अथवा सरले भन्नुभएको जस्तो कार्यविधि बनाउँदै गर्दाखेरि त कुरा के उठिराखेको थियो भन्दा नर्सिङ पढाउने भन्यो अनि अरू पढाइ सब्जेक्टको जस्तो पढाइ थ्योरिटिकल पढाइ गरेको छ, प्र्याक्टिकल गर्नको लागि चाहिँ न उसँग हस्पिटल छ अनि कुनै हस्पिटलसँग यसो सहकार्य गरिएको भनेको छ, एकजनाको पछाडि दसौँ विद्यार्थी लिएर गएको छन् अनि त्यहाँ उनीहरूले प्र्याक्टिकल गर्न पाएको छैनन्। यस्तो पाराले उत्पादन गरेर त त्यो विद्यार्थीहरू राम्रो उत्पादन हुने भएनन्। हामी साँच्चै नर्सिङ केयर गर्ने खालको विद्यार्थी उत्पादन गरौँ भनेर त ल्याइएको भन्छन् नि त फेरि।
आजसम्म हाम्रो उत्पादित जनशक्ति छ त्यो विश्वमा डङ्का बजाइरहेछ, विश्वमा होड मचाइरहेछ।
आज यहाँ आजको स्थिति 109वटा इन्स्टिट्युसन खाली छ, 140वटा ब्याचलरको इन्स्टिट्युसन खाली छ, 30,000 विद्यार्थी एडमिसन लिनको लागि उभिरहेको छ।
उभिरहेको छ।
तर केही व्यक्तिको प्रतिबन्धको कारणले त्यो विद्यार्थीले नेपाल स्थित इन्स्टिट्युटमा एडमिसन नलिकन विदेश पलायन गर्नको लागि बाध्य भएको छ।
पनि सरले भन्नुभएको जस्तो सरको शब्दलाई अलिकति साबेट लिने हो भने केही व्यक्ति अथवा केही सेलिब्रेटी व्यक्ति त्यस्तोको पहुँचमा राज्यको संयन्त्र नै चल्ने भन्ने हुन्छ देशमा?
यो देश नै प्रयोगशालाको रूपमा काम गरिरहेको छ। आज हेर्नुहोस्, रोड तातिरहेछ एमसीसी लिएर। यो विदेशको वैदेशिक व्यक्तिको चलखेलको कारण यो सानोतिनोको कुरा होइन।
भने स्वास्थ्य क्षेत्रमा पनि सरले भन्नुभएको जस्तो
स्वास्थ्य क्षेत्रमा हरेक क्षेत्रमा पनि
यो भने उद्देश्य भनेको चाहिँ यहाँ विद्यार्थीलाई रोक्ने र विदेशमा पठाउने र त्यसबाट पैसा कमिसनको रूपमा पैसा लिने।
रोक्ने, विदेश पठाउने या इन्डाइरेक्ट बिना इन्फ्रास्ट्रक्चरको, बिना केही मेहनतको, बिना केही क्वालिटीको कमिसनको रूपमा अर्बौंको चलखेल छ। हामीहरू त यो देशको लागि उद्योग गरेर, उद्यमी भएर, आफ्नो मेहनत लगन गरेर त्यो विद्यार्थीलाई आज 20-25 वर्षदेखि एउटा संस्था स्थापना गरेर बढाएर सञ्चालन गरिरहेको छ र त्यो संस्थालाई एकाएक बन्द गरेर प्रत्येक विद्यार्थीलाई विदेश पठाउने जुन यो चलखेल भइरहेको छ, हाम्रो विद्यार्थीलाई यहाँ पढ्न नदिने।
अनि यो कुरामा त सर आफै पनि forum for health and technical साइन्सको अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबले चाहिँ तपाईँहरू छलफल गरेर राज्यको निकायहरूसँग यस्तो ढङ्गले कुरा आइराखेको छ, यसरी जाँदाखेरि हामीलाई म्यान पावर पनि पुग्दैन, हाम्रा विद्यार्थीहरू विदेशी नै गर्दछन्, त्यसले हामीलाई समग्र रूपमा झन् अर्थतन्त्रमा पनि असर गर्दछ, हाम्रो स्वास्थ्य क्षेत्रलाई असर गर्छ भनेर कुरा राख्नु भएन।
हेर्नुहोस्, हामीभन्दा कोही पनि कम बुझेको मान्छे माथिल्लोमा छैन। कहावत छ, सुतेको मान्छेलाई एकपल्टमा जगाउन सकिन्छ, तर जागेको मान्छेले सुते जस्तो नाटक गर्नलाई जगाउन सकिँदैन।
नाटक गरेपछि
सबैलाई थाहा छ, यो स्पष्ट छ, सम्पूर्ण निकायलाई थाहा छ कि यो देशमा विद्यार्थीलाई पढ्न नदिएपछि विद्यार्थी बाध्य हुन्छ विदेश जानको लागि र त्यसबाट चलखेल गर्न सकिन्छ।
तर प्रष्ट रूपमा त थियो त मेडिकल फिल्डका जुनसुकै जस्तो एमबिबिएस होस् अथवा नर्सिङका विद्यार्थीहरूलाई चाहिँ उनीहरूले एउटा लाइसेन्स लिइसकेपछि मात्र त्यो लाइसेन्सको क्राइटेरियामा राखेर चाहिँ जाउँ न त भनेर तपाईँहरू लबिङ किन गर्नु भएन?
के
जतिसुकै सुतेको भए पनि लबिङ गरेको भए आखिरमा त जनताले त जनताको प्रेसर आउने थियो होला नि त।
जनता त बाध्य छन् केही नीति निर्मातासँग। हाम्रो विद्यार्थी 36,000 विद्यार्थी उच्च शिक्षा अध्ययन गर्नको लागि इच्छुक हुँदाहुँदै पनि यो नेपालमा स्कुल कलेज नभएपछि बाध्य छन् यो पडोसी विदेशी संस्थामा पढ्नको लागि।
टेक्निकल पढ्ने हो, विदेशीमा जानलाई
यो नेपाल बाहेक चाइना, बङ्गलादेश, इन्डिया जानको लागि बाध्य छन्। हामीहरूको गल्ती यति मात्रै हो कि हामीहरू यो देशको लागि सोचेर यो देशमै इन्स्टिच्युट खोलेका छौँ। हामी पनि आज यदि चाइनामा इन्स्टिच्युट खोलिदिएको भए सहज रूपमा हामी विद्यार्थी लगेर त्यहाँ पढाउँथ्यौँ।
पढाउन पाउँथ्यो।
बङ्गलादेशमा खोलेको भए यहाँको विद्यार्थी लग्न सक्थ्यो।
सर यसो भन्दै हुनुहुन्छ कि चाइना पढ्न जाने भन्दा अथवा बङ्गलादेश पढ्न जाने यस्ता विद्यार्थीहरूभन्दा नेपालमा आजसम्म जसरी 109 संस्था अथवा अन्य प्राविधिक शिक्षाका स्वास्थ्यसँग सम्बन्धित प्राविधिकका कुराहरू हेर्ने हो भने त्यहाँ नेपालमा राम्रै जनशक्ति उत्पादन भइरहेको थियो, हठाहट बन्द गर्ने निर्णयले चाहिँ दीर्घकालीन रूपमा हामीलाई ठुलो असर गर्छ भन्दै हुनुहुन्छ।
यो त स्टार्ट भइसकेको छ। हामीहरू 2051 सालमा जनशक्ति उत्पादन गर्न सुरु गरे। त्यसको असर 5-7 सालपछि 57-58 सालमा देशको मातृ मृत्युदर घटिसकेको थियो, बाल मृत्युदर घटिसकेको थियो।
पछि
देशको कुना कप्चासम्म गएर आफ्नो सेवा दिइरहेको थियो। तपाईँ सुन्नुभयो होला, 5 दिन अगाडि कान्तिपुरमा स्पष्ट आइसकेको छ कि कर्णालीमा मातृ मृत्युदर बढ्यो, कर्णालीमा बाल मृत्युदर बढ्यो, किन बढ्यो?
तर सरकार त भर्खर यो त भर्खर सरकारले रोकेको छ त, अनि कसरी अहिले त्यो कुरा आयो त?
आवश्यक जनशक्तिको अभावले गर्दा। 3 सालदेखि रोकिरहेको छ नि। तपाईँको टिएसएलसी 3 सालदेखि रोकिसकेको छ, डिप्लोमा 2 सालदेखि रोकिसकेको छ, ब्याचलर 2 सालदेखि रोकिसकेको छ र सबै विद्यार्थी जति थियो
भने अहिले टिएसएलसी 3 अहो रोकिराखेको छ भनेको 2-3 वर्षको पिरियडमा पनि, 2-3 वर्षको पिरियडमा पनि त्यति ठुलो असर पर्ने देखिसक्यो
एकदम 5 सालपछि त त्राहिमाम हुन्छ यो नेपालमा। पपुलेसन वात्त बढ्छ, आवश्यक जनशक्ति वात्त घट्छ। तपाईँ हेर्नुभयो होला यो कोरोनाको टाइममा यो आइसियु चलाउने जनशक्तिको अभावको कारणले 5000 जनता मरेको छ यहाँ।
छ।
कुनै पनि मफसलको अस्पतालमा आइसियु चलाउने व्यक्ति थिएन। अब एमबिबिएस त पर जाओस्, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट, अनमी, सिएमए को अभावले गर्दा आज 50,000 व्यक्ति जान गुमाएको छ।
त्यही भएर त सरकारले भन्यो कम्तीमा यी 109वटै संस्थासँग कम्तीमा 100 बेडको हस्पिटल थियो भने त त्यस्तो बेलामा पनि सजिलो हुन्थ्यो। त्यही भएर यो देशको स्वास्थ्यको लाई चाहिँ यसले धान्न सक्थ्यो भनेर पो सरकारले कार्यविधि ल्यायो होला।
यहाँ त कुरा के छ भने पहिले कुखुरा कि पहिले अन्डा,
अन्डा पहिला
कुन पहिला?
कुन पहिला
हस्पिटल पहिला कि जनशक्ति पहिला? जनशक्ति भएर न हस्पिटल सञ्चालन हुन्छ कि हस्पिटल खोलिदिने मात्र हस्पिटलको बिल्डिङ बनाएर इन्फ्रास्ट्रक्चर बनाएर हुँदैन।
चाहिन्छ हुन्छ हुँदैन,
त्यसको लागि आवश्यक जनशक्ति हुनुपर्छ, इन्जेक्सन दिने मान्छे हुनुपर्छ। तपाईँ इन्जेक्सन दिने मान्छे घटाउने, स्टाफ नर्स घटाउने र हस्पिटल खोलेर हुन्छ?
घटाउने भनेपछि यसको असर भनेको त अब बिस्तारै हामी कहाँ स्वास्थ्य संस्थाहरू खुल्ने क्रम पनि घट्दै जान्छ भन्ने हो।
धराशायी हुन्छ, स्वास्थ्य क्षेत्र धराशायी हुन्छ। सरकारलाई 5 सालपछि सोच्न बाध्य हुन्छ, विदेशबाट आयात गर्नुपर्छ यो आवश्यक जनशक्ति। आज हामीसँग बेलायत, कनाडा जनशक्ति मागिरहेछ। भोलि गएर हामी चाइना र बङ्गलादेशबाट जस्तो आज भेन्टिलेटर मगाइरहेछौँ, जस्तो आज हस्पिटलको इन्स्टिच्युट मगाइरहेछौँ, त्यस्तै जनशक्ति पनि मगाउनुपर्छ।
नेपालीले माग्नुपर्छ बङ्गलादेशबाट
यो देशको स्थिति यस्तो भइसकेको छ।
पनि सरकारले पनि त केही सोचेको होला नि त, त्यत्तिकै हावादारीको निर्णय त ल्याएन होला यो कुरा।
सरकार केही सेलिब्रेटीको, विद्वत वर्गको प्रतिवेदनमा बाध्य छन्। सरकार चाहेर पनि त्यो सेलिब्रेटीको कुराको एगेन्स्टमा जान सकिरहनु भएको छैन।
होइन, प्रतिवेदन लेख्ने भनेको त, प्रतिवेदन बनाउने भनेको त त्यहाँ अनुसन्धान भयो होला, अनुसन्धानको निष्कर्षको आधारमा प्रतिवेदन लेखिएको थियो होला नि
कुन अनुसन्धानमा लेखेको छ, कुन ऐनमा लेखेको छ कि एउटा विश्वमा कहीँ पनि यस्तो छैन कि एउटै कम्पाउन्डभित्र ब्याचलर र डिप्लोमा नचलाउने।
ब्याचलर नर्स।
कुन विश्वको कुन कुनामा छ, कुन संस्थामा छ ल भन्नुहोस् त।
भनेपछि त सरको कुरा सुन्दाखेरि त देशमा त ठुलै स्वार्थ समूह स्वास्थ्य क्षेत्रलाई तहसनहस पार्न लागि परेका छन्।
एकदम निश्चित।
यसको विकल्प के छ त सर? अब
यसको हामीहरू त सानो उद्योगी छौँ, उद्यमी छौँ, आफ्नो कार्य इमान्दारीपूर्वक गरिरहेछौँ। निकट भविष्यमा महामारीमा जस्तै स्थिति आउँछन्, जेनरल स्थितिमा महामारीको स्थिति आउँछन् यो देशमा। त्यस बेला आनन फाननमा एउटा कोल्ड स्टोरमा हस्पिटल बनाउने स्थिति आउँछन्, एउटा झोले छाप व्यक्तिलाई डाक्टर बनाउन पर्छ, विदेशी प्रभुसँग गुहार्नु पर्छ कि हामीलाई यो म्यान पावर दिनुहोस्, हामीलाई मिडिल म्यान पावर दिनुहोस्, हामीलाई हायर म्यान पावर दिनुहोस् भन्नुपर्छ। आज स्वास्थ्य क्षेत्रमा कुन सेक्टरको म्यान पावर पूर्ति भइसकेको छ ल हेर्नुहोस् त।
हामी कहाँ स्वास्थ्य क्षेत्रका त थुप्रै जनशक्ति अझ पनि हेर्ने हो भने गाउँका दूरदराजमा पुग्न सकेकै छैन। त्यहाँ मागिराखेको ठाउँमा चाहिँ एकजना दुईजनाको त्यस्तो पुगिराखेको अवस्थामा
गाउँको होइन, यो विभिन्न यो काठमाडौँ बाहिरको कुन अस्पतालमा सरकारले दरबन्दी पूर्ति गरेको छ हेर्नुहोस् त।
गर्न सकेकै छैन।
हामी चाहिरहेछौँ, हो, हामी चाहिरहेछौँ कि राज्यको शिक्षा र स्वास्थ्यको जिम्मेवारी राज्यले नै बेहोर्नुपर्छ, राज्यले नै मुफ्तमा शिक्षा दिनुपर्छ, स्वास्थ्य उपलब्ध गराउनुपर्छ।
स्वास्थ्य निःशुल्क गराउनुपर्छ,
यो त राज्यको जिम्मेवारी हो। त्यही अनुरूप हामीहरूले राज्यकोले आह्वान गरेपछि निजी सञ्चालकहरूले आफ्नो श्रम, आफ्नो धन लगाएर हामीहरूले संस्था खोलेको छ। राज्यलाई चाहिँदैन भने हामीले एफिलिएटेड संस्था छौँ नि, हाम्रो संस्थाको उचित मूल्याङ्कन गरेर हाम्रो क्षतिपूर्ति दिएर हामीलाई विदाई गरिदियोस्, हामी तयार
छौँ, बिदा गरिदिन्छ। जस्तो अहिले नर्सिङमा हेर्ने हो भने सर 109वटामा 30वटामा भनेपछि झन्डै 79वटा कलेजहरू बन्द हुने अवस्थामा छन्।
छौँ।
त्यो बन्द हुने अवस्था त 79वटा कलेजहरूले त एउटा प्रकारको चाहिँ कुरा उठाएर यसले चाहिँ एउटा चाहिँ सरकारलाई पनि झझकाउन सक्नुपर्ने थिएन भने किन यो चाहिँ यो समूह चाहिँ त्यो ढङ्गले अगाडि आउन सकेन?
अहिले विभिन्न बहाना बनाएर एउटा शिक्षा ऐनको नियम देखाएर,
देखाएर
तपाईँलाई थाहा छ 2075 सालमा यो ऐन लागू भयो। फागुन 10 गते 75 सालको फागुन 10 गते यो ऐन लागू भयो।
10 गते
2 सालभित्र अस्पताल बनाउनु पर्ने र 76 साल सुरुदेखि नै तपाईँको लकडाउन भयो, कोरोना भयो।
कोरोना लकडाउन भएको छ।
त्यो 2 सालमा घरबाट बाहिर मान्छे निस्किन सकेन। त्यो 2 सालमा के हस्पिटल बनाउन सम्भव छ?
त तयारी नै थाल्नु भएन भन्ने कुरा पो त आएको छ त।
यो हस्पिटल बनाउने कुनै फ्रेम स्ट्रक्चर बनाएर खडा गर्ने होइन।
खाड गर्ने कुरा होइन,
तपाईँलाई जानकारी हुनुपर्छ कि हस्पिटल बनाउनको लागि पहिला यो देशको EIA गराउनुपर्छ।
पर्छ,
EIA गराउनको लागि सर्वविदित छ, कति टाइम लाग्छ।
लाग्छ,
त्यसपछि LY लिनुपर्छ। LY को लागि कति प्रावधान छ, टाइम छ, त्यसको पनि जानकारी।
टाइम चाहिने हो, छ, जानकारी हुनु पर्यो,
हाम्रो विद्वान नेतृत्वलाई यो स्पष्ट जानकारी हुनुपर्छ कि हस्पिटल खोल्नको लागि EIA गराउनुपर्छ।
पर्छ,
EIA कति टाइम लाग्छ, LY कति टाइम लाग्छ, त्यसपछि पूर्वाधार तयारी गर्नुपर्छ।
कति टाइम लाग्छ,
त्यो पूर्वाधारमा कति तयारी गर्नुपर्छ।
कति टाइम लाग्छ। एउटा सामान्य बस्ने मान्छेको 4 कोठे घर बनाउनु त वर्ष लाग्छ।
त्यही हो, हाम्रो विद्वान साथीहरूले 2 सालमा हस्पिटल बनाइदिनु रे।
तर पहिला पनि हस्पिटलको
म आफै हस्पिटल बनाएको छौँ। 2069 सालमा हस्पिटलको जग खडा गरेँ र केही दिन केही इन्फ्रास्ट्रक्चर बनाउने बित्तिकै EIA मलाई 5 लाख जरिवाना तिर्नु परेको छ यही राज्यमा।
राज्यमा
राज्यकै लागि मैले 5 लाख जरिवाना तिरेर EIA गराएको छ।
गराएको छु
बल्ल बल्ल 69 सालमा पेश गरेको EIA को चिठी, लास्ट चिठी मलाई 1 महिना अगाडि पाएको छ, अहिले भर्खर।
चिठी अहिले भर्खरै
यो स्थितिमा के यो निजी सञ्चालकको दोष हो? म तपाईँकै टिभीको माध्यमबाट भन्न चाहन्छु हाम्रो विद्वान साथीलाई कि कम्तीमा यो सिस्टममा पनि जोड दिनुहोस् कि EIA कति टाइम लाग्छ।
भन्नुहोस्।
सम्पूर्ण एक एक अक्षरशः नियम पालना गर्दा गर्दै 6 साल लागेको छ EIA
अनि 2 वर्षभित्रमा हस्पिटल खोल भनेर भन्छ,
भन्नुहुन्छ। हस्पिटल खोल्न एउटा त्यो ब्याङ्केट खोल्ने जस्तो होइन, एउटा होटल खोल्ने जस्तो होइन, एउटा पसल खोल्ने जस्तो होइन।
जस्तो होइन, पसल खोलेको जस्तो होइन।
यो स्वास्थ्य क्षेत्रको संवेदनशील क्षेत्र हो। सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ।
के सरकारको यस्तो पनि पोलिसी हुन सक्ला सर अब
आज जिरो our 19वटा यो देशको सर्वोच्च न्यायालयको 19वटा न्यायाधीशले निर्णय गर्नुभयो 2 साल पिरियडलाई जिरो our मानेर, हरेक कन्स्ट्रक्सनलाई जिरो our मानेर।
मानेर
यत्रो हुँदाहुँदै पनि यहाँको केही सेलिब्रेटी, केही जिम्मेवार व्यक्तिले स्वास्थ्य क्षेत्रको मानिरहनु भएको छैन।
स्वास्थ्य क्षेत्रमा भएन त्यो छैन
म उहाँहरूप्रति कुनै आग्रह पूर्वाग्रहले भनिरहेको छैन, तर दुःख लागेको कुरा हो। म एउटा forum for health and technical साइन्सको अध्यक्षको नाताले म तपाईँको टिभीको माध्यमले उहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु कि यो देशबाट, यो सम्मानित सर्वोच्च अदालतबाट निर्णय भएको जुन कि जिरो आवरलाई ध्यानमा राखेर यो देशको प्राविधिक शिक्षाको, त्यसमा पनि विशेष गरी स्वास्थ्य शिक्षाको लागि संवेदनशील भएर सोच दिनुपर्छ।
गर्न चाहन्छु। स्वास्थ्य शिक्षाको के
मेरो संस्था बन्द भएर मात्र 40 जना म पढाउन सक्दैन, तर यो देशको 4000
तपाईँको संस्था त चलिरहेको छ नि,
विद्यार्थीको भविष्यको कुरा हो। म त के चाहन्छु, यो देशमा 100 अझै नर्सिङ कलेज हुनुपर्ने, 100 मेडिकल कलेज हुनुपर्ने। कुनै जरुरी छैन कि हाम्रो विद्यार्थी चाइना पढ्न जाओस्, बङ्गलादेश पढ्न जाओस्।
विदेश पढ्न जानु पर्यो,
किन बङ्गलादेशको विद्यार्थी म कहाँ पढ्न आउँदैन, किन इन्डियाको विद्यार्थी म कहाँ पढ्न आउँदैन? त्यस्तो वातावरण बनाउनको लागि म सम्पूर्ण विद्वत वर्गसँग तपाईँकै टिभीको माध्यमबाट आग्रह गर्न चाहन्छु कि हाम्रो देश एउटा एजुकेसनको हब होस्, एउटा शिक्षाको यस्तो हब होस् कि यहाँको जनशक्ति पढ्न आउँ।
विदेशबाट पनि मानिसहरू नेपाल पढ्न आउन्। अन्तिमका कुराकानी मिठो भयो सर, तर समग्र तपाईँहरूको जुन अहिले कुरा उठिराखेको विषयवस्तु हो, साँच्चै गुणस्तरीय जनशक्ति उत्पादन गर्ने क्रममा काहीँ पनि नचुकौँ शैक्षिक संस्थाहरू र रोक्ने माध्यम पनि नहोस्, यही कामना गरौँ। आजको कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद सुरेशजी, तपाईँ पनि आफ्नो टिभीको माध्यमबाट मलाई यति भन्न मौका जुन दिनुभयो त्यसको लागि पुनः म तपाईँको सम्पूर्ण परिवारलाई म हार्दिक नमन गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो Forum for Health and Technical साइन्सका अध्यक्ष शैलेन्द्र मोहन झा। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।